Star Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsors
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, नरिशमेंट भरपूर।
Marketed by AdPad, ANS Group of Companies.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
तपाईँको यो भाग्यरेखा हेर्दा त छोरो अस्ट्रेलियामै सेटल हुने जस्तो देखिन्छ।
अनि पैसा के कति कमाउँछ, जोगाउँछ कि जोगाउँदैन, त्यत्रो धेरै ऋण गरेर गएको छ, त्यो पनि हेरिदिनुहोस् न।
अब यो रेखाको अनुसार सुरुमा अलि गाह्रो साह्रो भए पनि पछि त लोद्रै पैसा कमाउँछ। ताल पर्यो भने उसले उतै घर बनाउँछ।
हो र?
हो त नि, बरु तपाईँलाई पनि उतै अस्ट्रेलियातिरै बोलाउने योग छ।
बिग्रेर फर्केर त आउँदैन नि।
लौ, यो केटो फर्केर आएछ भने म कानमा धागो झुन्ड्याएर हिँड्छु। स्पष्टै छ त अनि, उतै अस्ट्रेलियामै तरक्की गर्न लेखेको छ। ल भाउजू, यी चामल सामल चाहिँ म पछि लान्छु।
अब कानमा धागो झुन्डाउने भनेपछि जनै छ। निकालौँ त, कानमा झुन्डाउँ त। हो, अनि म यही गाउँमा छु भन्ने कुरा कसैलाई पनि भन्ने होइन नि।
जिग्री त अहिले अस्ट्रेलिया हो नि, अब मलाई पनि बिस्तारै उतै लान्छ होला।
लान्छ, अस्ट्रेलिया चाहिँ होइन, नेपालको पथलैयासम्म चाहिँ लान्छ कि। अब सबै कुरा बताउँ यिनलाई हार्ट एट्याक आउला भन्ने डर, नबताउँ आफूलाई हार्ट एट्याक आउला जस्तो भइसक्यो। यस्तो बेलामा चाहिँ हाँस्ने कि रुने?
मलाई त ठ्याक्कै फिल्मको कहानी जस्तो लागिरहेछ बरु।
हो नि, तर तँलाई त्यो हिरो बनेको चाहिँ अलिक सुहाएन, ओभर एक्टिङ भयो।
अहिले एक्टिङ स्याक्टिङको कुरा छोड्नुहोस्, सेटिङको पैसा चाहिँ बराबर बाँडौँ त।
ठिक छ।
काकुले मलाई काम गरे बापत दिएको यो 1 लाख, अब यसमा 20,000 त्यो अल्कालाई दिनु पर्यो। त्यत्रो मेरो नक्कली गर्लफ्रेन्ड बनेर नाटक गरेकी छे, अनि फेरि उसलाई काठमाडौँ पठाउनको लागि 10,000 गाडी भाडा रिजर्भ गरिदिनु पर्यो। बाँकी रह्यो कति? 70,000। 70,000मा 35,000 तेरो, 35,000 मेरो।
बोरो कमाइ त राम्रै भयो, तर 70,000 होइन भाग लाउने, 60,000 हो। 10,000को त सोलमारी गएर रमाइलो गर्नु परेन।
ए भाइहरू, 10,000को चाहिँ भयो, अरू केही थपौँ?
न आजलाई यति नै गरौँ। साङ्लो बरु 10वटा हजारको नोट निकालेर फालिदिनुहोस् त।
1 2।
साङ्लो बरु अर्को साइडबाट गर्नुहोस् त, अर्को साइडबाट।
बले काकुले त डुबाएछ नि त। अब कुन साइडबाट गर्ने होला?
साङ्लो बरु तपाईँको त आँखै झन्डै हिँडेछ त।
तेरो पनि नाकको डाँडी त ध्वस्तै छ त भले। हेलो,
म यहाँ होटलमा कुरेको 2 घन्टा भइसक्यो, न त तपाईँको कल आउँछ न त गाडी नै आउँछ। केमा जाने म काठमाडौँ? अनि मेरो भागको पैसा खोइ?
पैसा मसँगै छ कि, म लिएर आइहाल्छु।
मलाई अरू कुरा थाहा छैन, ढिलो भइसक्यो, छिटो गर्ने त्यहाँ।
अब यही कागजकै बिटो भए पनि लिएर जानुपर्छ। मार्छ मलाई।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा चिल्खुम्यो फाना बहिनी तिम। ए होइ ए होइ भन जगत, यो बारीको बाटामा तेरो के पारा हो यो?
हामी चाहिँ यसो सेनामा जाउँ कि भनेर घिस्रिने प्र्याक्टिस गर्दैछौँ बा।
ए सेनामा? मलाई थाहा छ सेनामा होइन।
तपाईँको हनाइको प्रकृति हेर्दा नाति खेलाउने अवसर गुमायो होला काका।
ए हो, त्यसो भए तँलाई पनि।
सकिगयो नि, सकिगयो नि।
अस्ट्रेलिया भनिया छ, बस्ने चाहिँ कहाँ हो अब?
हिजो फ्याफुल्ला है, ल फ्याफुल्ला, बडो गजब भयो नि त। मेरी छोरी अस्ट्रेलिया गएकी, अर्की छोरी टुप्लुक्कै आइपुगिछ। ल अब यो छोरीको कुनै चिन्ता नगर्नु, ढुक्कसँग यहीँ बस्छ यो। मलाई पनि त छोरीको न्यास्रो मेटिन्छ नि। ल ल फ्याफुल्ला ल। छोरी, ए छोरी, यहाँ आऊ त। यहाँ साह्रै ढाड चिलायो। त्यहाँ परतिर त्यो गम्भीरेको किराना पसल छ, एउटा नुहाउने साबुन किनेर लिएर आऊ, आऊ जाऊ।
कहाँसम्म होला प्रमिला लामाजीको यात्रा?
What? Pramila Lama? को प्रमिला लामा?
तिमी नि, तिमी प्रमिला लामा होइन त?
बाई the way, म अस्मिता तामाङ हो।
यसलाई भन्छ नाम पत्ता लगाउने निन्जा टेक्निक। अस्मिता तामाङ सकिगयो नि।
कति साह्रो दुखेको यो नाकको डाँडी, तितेपातीले सेक्दा त साह्रो चराउँदो रहेछ। मुन्नी, हेलो मुन्नी।
बलु, कता हराउनु भएको? धेरै भयो नभेटेको, एकचोटि भेटौँ न। हस्
हो र? हस्, म आइहालेँ। मुन्नीलाई भेट्न जाँदा के यस्तो ड्रेस लाएर जानु हो? भलपको सुट छ, त्यही सुट लगाउने हो, ढल्किँदै जाने हो। त्यति। मुन्नी,
बलु, के हाल बनाउनु भएछ?
गोरुले ढोक चाहिदियो नि मुन्नी।
दुखेछ? रास्ता अच्छा गरेर हिँड्नु पर्दैन? वा रे, बढिया बढिया कोट लगाउनु भएछ।
बिजनेस सुरु गरिदियो नि त मुन्नी।
के को बिजनेस गर्नुहुन्छ?
त्यही के त, गोरु व्यापार।
ए गोरु, के गरेर बसिरहेछस् त त्यहाँ?
सुन्यौ नि, गोरु व्यापार गर्न थालेपछि बाबोरोले पनि गोरु भनेर बोलाउन थाले। बाबोरो एकछिन है, एउटा बिजनेसको इम्पोर्टेन्ट कुरा गर्नु छ, त्यो कुरा सकाएर आइहाल्छु।
ए हो, इम्पोर्टेन्ट कुरा पो? ठिकै छ नि त। धेरै बेर बरालिने होइन, घरमा एकदमै अर्जेन्ट काम छ, आइहाल है।
हस्। यो गोरु व्यापारमा फाइदा चाहिँ छ है, तर बाबोरोले नामै फेरिदिँदा चाहिँ यो व्यापारै छोडिदिउँ जस्तो लाग्छ भने।
ना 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 बलु, फाइदा छ त व्यापार छोड्ने बात नगर्नुहोस्। बल्ल बल्ल अच्छा कपडा पहिर्नु भएको छ।
यो कपडा नै महँगो हो नि त, कहाँबाट ल्याएको थाहा छ?
मलाई थाहा छ, कासाबाट लिएर आएको। त्यो जिग्री भन्नेले दुई जोर कपडा एक दिनलाई भाडामा ल्याएको थियो, एक हप्ता भयो। खुरुक्क खोलिहालौँ न।
खोल्नै पर्ने हो र दाजु?
खुरुक्क खोलौँ न।
हस्।
मैले बोलाइसकेँ, आउँदै होला। सानो एउटा अर्जेन्ट मिटिङमा रहेछ। छोरो आएपछि यसो हेरेर कुरो चिनोफानो गरेर लगन गाँठो जुराउँला नि, कि कसो?
अरू भन्दा पनि हजुर मेरो छोरीले केटाको लय खुवाइ चाहिँ राम्रो चाहिन्छ भन्छे। हुनेवाला ज्वाइँ साहब चटक्क परेको हुनु पर्यो नि।
त्यो त कुरै छोडिदिउँ न, कस्तो चटक्क परेर हिँड्छ मेरो बले। अहिले त झन् त्यसले राम्रो लुगा लिएर आएको छ, सायद त्यो लुगा विदेशबाटै ल्याएको हुनुपर्छ त्यसले।
बाबुरो के हो अर्जेन्ट काम?
हो रहेछ, तपाईँको छोराले यो उमेरसम्म लुगा लाउन त जाने रहेनछ, अहिलेसम्म कट्टुमै हिँड्नु हुँदो रहेछ। कहिले लुगा लाउन सिक्नु, कहिले गरी खानु। लु भयो, यस्ता केटा चाहिँ मलाई चाहिएन।
तँ कुलङ्गरलाई आज म मारिन भने नि तँलाई त।
अडे सोल्टी, सोल्टी।
के का पाडे सोल्टिनी, काकाको नाकमुख नदेखेको एक हप्ता भइसक्यो। कहाँ मर्या हुन्? कटेजमा जयन्ते एक्लै छ।
यसो भए त बिल्कुल टेन्सन नलि ल, म छु। यता सुन, एक दुई दिन म अब यही कटेजमा बस्ने हो। गाउँका कसैले सोध्यो भने म यहाँ छैन भन्, अस्ट्रेलिया गएको छ भन्नु।
अस्ट्रेलिया?
गुड।
ओए, तैँले गर्नु खोजे के हो? म आजै काठमाडौँ जानुपर्ने मान्छे अलपत्र पार्ने? तँलाई पुलिस केस गरिदिउ?
म मिलाउँदैछु।
के मिलाउँदैछु भनेको? मलाई हेपेको तिमीहरूले? मलाई मेरो पैसा र गाडी भाडा चाहियो।
ल ल म आइहालेँ। अब कहाँबाट चाहिँ दिनु यार यसलाई पैसा, ठुलो फसादमा परियो यार।
पाप करायो, जिग्री बोरालाई धोका दिएको पाप करायो, गर्ने नगर्ने काम गरिहाल्यो। मलाई त कस्तो आत्मगलानी भयो, म त पाप पखालेर आउँछु।
माकुरी कलिङ, मम्मीको फोन।
हेलो जिग्री, कहाँ छस् त?
अस्ट्रेलिया? अस्ट्रेलिया हिँडेको छोरो कहाँ हुन्छ?
अनि फोन सोन केही गर्दैनस् त छोरा? खै भिडियोमा हेरौँ त तँलाई।
म अहिले ड्युटीमा छु क्या मम्मी। मेरो बोस चाहिँ भियतनामी हो कि, ड्युटीमा एकदमै कडा गर्छ के। समय मिल्न साथ कल गर्छु ल।
ल ल, बोसले भनेको काम राम्रोसँग मान्नु, बल्ल राम्रो भयो तेरो। समय मिलाएर आजै भिडियो कल गर है मलाई।
ल ल मम्मी।
म भियतनामी?
यहाँ मम्मीले भिडियो कल गर भनेका छिन्। यस्तो अवस्थामा हाँस्ने कि रुने? अस्मिताको आइडी पत्ता लगाएर जसरी पनि रिक्वेस्ट पठा। मनसाइली तिमी पूर्णेको जुन जस्ती, आहै तमाङ्ने भेषैमा, आहै नेपाली।
मलाई एकदमै आत्मगलानी भएको छ बरु, म रुन मात्रै सकेको छैन।
के भयो भन्न?
वास्तवमा यो कहानीमा जे जति ट्विस्ट आइरहेछ नि बरु, त्यो साङ्ले र मैले गर्दा हो।
मेरा साथीहरू त मैले बाम माछा भन्ने ठानेको, बाम माछाको खोल ओढेको गोमन सर्प पो रहेछ। त्यो ककेलाई मैले भेटाउन। कके, तँ तनावमा रहेछस्। मलाई बलैले सबै कुरा भन्यो।
एउटा साथी तनावमा हुँदा अर्को साथी चुप लागेर बस्न सक्छ। साथी भनेको त पर्दा काम लाग्ने हुनुपर्छ, मर्दा त दुश्मन पनि मलामी आइहाल्छ नि। ला यो 30,000, 20,000 अल्काको, 10,000 गाडीवाला।
मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ।
जा, अल्का कुरिरहेको छु होला। ओके, अल्कालाई मैले पनि सम्झ्या छ भन्दै है।
जिन्दगीमा यस्तो सयौँवटा काम गरिसकेँ, तर पहिलोपटक यस्तो कङ्गालको काम गरेछु जस्तो लागिरहेछ। यत्रो बेर कुराउने मलाई?
अब हेर न, हातले दियो खुट्टालाई सास्ती भने जस्तो क्या। मान्छेलाई आपत पऱ्यो भनेर काम चलाइदियो, भने बेलामा फिर्तै गर्दैन। एउटाले पैसा ल्याइदिनु ढिला गरेर ए पैसा।
भैँसी बेच्न ढिलो भयो भन्नु न, गाउँलेसँग के पैसा आउनु।
हामी गाउँमा बस्ने मान्छेहरूसँग पर्याप्त पैसा नहोला, तर इमान्दारिता र नैतिकता हुन्छ। तपाईँको पनि मूल घर खोज्दै जाँदा गाउँमै होला। 80% नेपालीहरू गाउँमा बस्छन्। त्यसैले गाउँले भनेर नहेप्नुहोस् म्याडम। पैसा पाइसक्नुभयो, बाटो लाग्दा हुन्छ।
सकिगयो नि, सकिगयो नि। सबैजनाको प्रब्लम सल्भ भयो, मेरो प्रब्लम पो कसरी सल्भ गर्ने यार? मम्मीलाई अस्ट्रेलिया गएको छु भनेको छु, भिडियो कल गरेर देखा भनेको छु। लास्ट टेन्समा छु यार।
गोरो, अब यसो गरौँ, अब साँच्चैको अस्ट्रेलिया चल्यौँ, त्यसपछि उतैबाट भिडियो कल गरौँला।
मेरो भाइ, तँ धेरै नबोल ल, बरु तँलाई म सङ्खुवा सभाको लाली गुराँसको जुस खुवाउँछु है। ओके, केही सोच्न यार।
जिग्री आइडिया।
झन् आजै भिडियो कल गर है छोरा भनेको त यति बेलासम्म गरेन। अस्ट्रेलिया गएर साह्रै व्यस्त भयो जस्तो छ मेरो छोरा।
हो मम, नमस्ते।
हेर हेर, अस्ट्रेलिया पुग्न साथ अङ्ग्रेजी मिसाएर बोलेको। अनि के गर्दैछस् छोरा?
म चाहिँ मेरो साथीहरूसँग घुम्न आएको छु के। मेरो यो पछाडिको ठाउँलाई ओपेरा हाउस भन्छ।
खै खै बाबु, देखा त तेरो विदेशी साथीहरू, म पनि हेरौँ।
ल, यो चाहिँ मेरो केन्याको साथी ड्रोग्बा। पुरै बोको कराउने हो के, केही पनि बुझ्दैनौ। यो चाहिँ मेरो अस्ट्रेलियाको साथी फिलिपे। छोटो मिठो ठिक छ यसको।
दिदी, ए दिदी,
ल ल ल, त विदेशी साथीहरूसँग रमाइरहेछस् होइन त?
ए होइ ए होइ, होइन दिदी, कोसँग कुरा गर्दै हो मोबाइलमा फोटो हेरेर?
जिग्रीसँग बोलेको नि भिडियो कलमा। अहिले त जिग्री अस्ट्रेलियामा छ नि।
ए होइ ए होइ, मेरा भान्जा अस्ट्रेलिया पुगिसके। ए दिदी, खै ल्याउ ल्याउ भान्जासँग बोलौँ।
यहाँ मामासँग कुरा गर रे ला।
ए होइ ए होइ, ए भान्जा लु बधाई छ है, अस्ट्रेलिया पुगिसकेछ नि त।
कर्ममा लेखेपछि पुगिँदो रहेछ नि त मामा।
सही हो भान्जा। अनि एक्लै छौ कि अरू पनि कोही छन्?
म त अहिले मेरो साथीहरूसँग छु हौ मामा।
ओहो, अस्ट्रेलिया पुग्ने बित्तिकै साथीहरू पनि बनाइसक्यौ। खै बोलाउ न त तिम्रा साथीहरूसँग।
ल मामा, यो चाहिँ मेरो साथी ड्रोग्बा।
ए होइ ए होइ, अनि के बोल्यो ठुटोले? के नै बुझिएन त।
गाह्रो छ। यो चाहिँ मेरो साथी फिलिपे।
ए भान्जा, त्यो ठुटो भन्दा यो चाहिँ अलि भलाद्मी रहेछ। के के काम गर्छन् यिनीहरूले?
ए यो कालेले चाहिँ 43 चक्के लरी चलाउँछ मामा। यो फिलिपेले चाहिँ पाउरोटीमा चिनी छर्किने काम गर्छ।
ए भान्जा, अरूभन्दा पनि यो कक्रो चाहिँ बेगारी भएर यतै हल्लिरहेछ, यसलाई पनि यसो अस्ट्रेलियातिर तान्नु पर्यो। अब तिम्रो भाइ नै हो के अरे?
अब यो विषयमा चाहिँ मेरो काले साथीसँग तिमी आफै कुरा गर ल मामा।
Hello, my son, my जगल्टे, Australia sponsor there. ए होइ ए होइ, साह्रै नसक्नाको रहेछ यो ठुटो त। ए भान्जा, सितै भए पनि छ नै कुरा गर।
जिग्री भाइ, अब मेरो बलेलाई पनि अस्ट्रेलियातिरै तान्नु पर्यो। एकचोटि कुराकानी गरौँ न कि कसो?
बलेको विषयमा चाहिँ फिलिपेसँग कुरा गर्नु ल।
मिस्टर फिलिप बाबु, my बले Australia please.
Of is the because of the what now walk out. Talking duck duck yeah, Pele Ronaldo Messi, Facundo Facundo Facundo.
त्यही ख्याल गर्नुपर्ने कुरा चाहिँ पकान्डो है।
ओके ओके, त्यसै गरौँ न ल। माकुरीजी, कुरा गरौँ। कुरो चाहिँ खासै बुझिनँ है मैले।
बाबु, साथीहरूसँग रमाइलो गरिरहेको रहेछस्, ल रमाइलो गर्नु।
यति भएपछि मम्मीलाई अस्ट्रेलिया भन्ने क्लियर भइहाल्यो। फिलिप, ड्रग्बा, अब हल्का डो पनि बच्या छ कि केही दिनलाई चाहिँ सदरमुकामको होटलमा गएर रमाइलो गरौँ।
हुन्छ बरु।
सकिगयो नि, सकिगयो नि।
कस्तो फिकरै नभएका काका रहेछन्। भतिजोले के खायो, कसरी बस्यो केही मतलब छैन। कहाँ चाहिँ गएका होलान्? आउन चाहिँ आउँदै रहेछन्। हिँडाइको चाल हेर न, त्यहाँ कति न राज्य नै जिते जसरी पो हिँड्या छन् त। कहाँ गएका थियौ ए काका यत्रो दिनसम्म?
म कहाँ गएको थिएँ, किन गएको थिएँ, कोसँग गएको थिएँ, के गर्न गएको थिएँ, यी सम्पूर्ण कुराहरूको जानकारी बटुल्नलाई त कुन मिडियाबाट होस् के जान्नु। हेर केटा, अब म चान्चुने मान्छे हुँदै होइन ल। म त कहिले सारा र हेलिकप्टरमा भ्रमणको लागि राजधानी सहर पुग्छु, कहिले आफ्नै जन्मस्थान भुटानको लामी डाँडा पुग्छु। त यहाँ ढोकामा बसेर रिपोर्टिङ गर्ने को हँ? यहाँ मेरो भोकले आन्द्रा सकसकाउन थालिसके। खुरुक्क भित्र गएर भात पस्किते। ओइ, के गरेको यो?
खानेकुरा हुनु परेन? तिमी कहाँ गयो, घरमा के पनि छैन।
अब यसो गरौँ, कतै जानुपर्ने, कतै केही काम गर्नुपर्ने भए पो शरीरलाई शक्ति चाहिन्छ र खानुपर्छ। कतै जानु पनि छैन, काम पनि छैन। अब कतै नजाने, सुतौँ।
छुटेपछि त केही खानै परेन नि, होइन?
ए काका, भोकले सुत्न सकिन, म त मर्छु होला, केही त खानु पर्यो।
है, अब के खान्छस् त खोइ? पखाइ एकैछिन मलाई सोच्न दे। तरुल खान्छस् त?
तरुल मात्रै होइन, गिठा भ्याकुर जे भए पनि खान्छु, पेटमा चाहिँ हुल्नु पर्यो नि।
एकैछिन पखाइ। कोदालो कता छ? अब अर्काको बारीमा गएर तरुल खनौ भनेदेखि चोर भन्ला, वन तरुल त होला नि खन्ने। राम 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 राम, मेरी आमै नि मान्छेको नली खुट्टोको हड्डी होइन यो। ए लौ न, ए आमा, ए बारो, ए आमा, ए बा हो, ए बा।
ए काका, तरुल खोइ? के भएका हुन् यी काका?
ए होइ होइन है पाँडे, के गरिरहेछस् हँ राति राति एक्लै?
एक्लै रे, म यहाँ मेरी कालीसँग डेटिङ बसिराखेको छु, त्यहाँ डिस्टर्ब नगर, गइहाल।
कालीसँग रे मलाई रसी लागेको छ भनेर हेप्ने तैँले? कहाँ छ काली?
ल यी के त मेरी काली होइनन् कि?
मलाई हेपेको तैँले पागल बनाउनु खोज्छस्? कसले हिर्कायो मलाई?
अरू कसले हिर्काउनु नि, म माथि हातपात गर्न आइस, मेरी कालीले हिर्काएको नि तँलाई, अरू कसले हुनु?
के भनिस्? मैला कुटे खाने?
तरुल खोज्न भनेर गएका काका रातभर कता? तिम्रो चालामाला ठिक देख्दिनँ नि म। रातभर त्यसरी हराउनु पर्ने तिम्रो के छ?
छ, केही न केही छ, ट्याम आएपछि आफै थाहा पाउँछस्।
अहिलेलाई चाहिँ मेरो यो जिउ कटकटी खाएर दुखिराखेको छ, म ठपक्कन सुत्छु। हरे नारायण।
रातभर कसको बारीमा तरुल चोर्न गएर भक्कु कुटाइ खाए होलान्, अनि दुख्दैन त ज्यान।
फ्ल्याग डाउन न, केही न केही छ।
दिनभरि नै पो सुते त यी काका। होइन, के भएको छ यिनलाई आज?
हो हो
के को उर छ यिनको? आज त पत्ता नलगाई कहाँ छोड्छु र। काका, कहाँ आएको तिमी यो?
ल देखिनस् डाम्ना, म यहाँ तेरो काकीसँग डेटिङमा बसिराखेको छु। काकीलाई नमस्ते गर।
काकी खै कता? नमस्ते काकी।
ए जाम्ना, कोटा नमस्ते गरे? यहाँ छिन् तेरो काकी, यहाँ नमस्ते गर, यहाँ।
नमस्ते काकी। कहिलेदेखि तिम्रो यसले काम गरेर छोडो?
जाम्ना, भरे बोल्छस्, खुरुक्क घर जा।
तरुल खोज्न जाँदाखेरि कसले कन्सर्टमै दिएछ क्यारे, फुस्किएछ यिनको। सक्दिनँ यिनलाई म सम्हाल्न अब।
कठै बरी लै लै, होइन के हो यो? फुलै फुलको ओछ्यान तिमीलाई भन्ने ठाउँमा सुतेको, न फुलको ओछ्यान छ न सँगै सुत्या साथी छ। राम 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 राम। राति साडी पछ्याउँदै आइयो, अहिले झाडी पन्छ्याउँदै जानुपर्ने भयो ल।
मलाई मेरो छोरी चाहियो। आजकै दिन छोरी हराएको 1 वर्ष भयो। मलाई कि मेरो छोरी चाहियो कि मेरो छोरीको लास चाहियो?
मैले कहाँ भन्न बाँकी राखेका छ र? सबैको ढोका ढोकामा पुगे, हामी गरिबको पुकार कसैले सुनेन।
किन तडपाउँछौ मलाई? किन लुकाउँछौ पीडा? के भएको थियो प्रश्न भन, भन।
सुन्न चाहनुहुन्छ तपाईँ?
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, अरूलाई भन्न पनि लाजै छ।
म माथि भएको बलात्कार मात्र होइन, म जस्तै लाखौं नेपाली चेलीहरूको न्यायका निम्ति मेरो आत्मा सधैँ तडपिरह्यो, तडपिरह्यो, तडपिरह्यो।
ए हजुर नमस्कार। हजुरहरू एकछिन यता आउनु पर्यो।
के भन्नुहुन्छ तपाईँ? यो हुनै सक्दैन।
मान्छे फटा भए पनि यो एउटा काम चाहिँ साह्रै राम्रो गर्यो है पाँडेले, कि कसो हो कुपिका बाउ?
ए होइ ए होइ, हो त नि, के त भन्दाखेरि आखिरमा हो नि त। अब त्यत्रो घटना घटेर छ गाउँमा, भूतको सहारा लिएर भए पनि सबै कुरो पत्ता लगाए।
तर त्यो बिरेको छोरो गैरीते चाहिँ फटाफटा जस्तो चाहिँ मलाई पहिल्यैदेखि शङ्का लाग्यो।
बलात्कार हुँदा एउटी नारीको इज्जत लुटिने, तर बलात्कारीको केही नजाने। बलात्कार गर्ने अपराधीको इज्जत पो जानुपर्ने होइन र? यहाँ त उल्टै पीडितले नै थप पीडा भोग्नु परेको छ, समाजबाट मुखै लुकाएर हिँड्नु परेको छ। समस्या बल्झिदो छ। आपराधिक मानसिकता बोकेका त्यस्ता बलात्कारीहरूलाई फाँसी मात्रै दिएर पुग्दैन, त्यस्ता नरपिचासलाई चिडियाखानामा जाकियोस् ताकि लाखौंले चिनोस् र थुकोस्। हामी चाहन्छौं बलात्कार जस्तो जघन्य अपराध देख्नै नपरोस्, सुन्नै नपरोस्, पढ्नै नपरोस् अनि कहिले लेख्नै नपरोस्।
सकिगयो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsors
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, नरिशमेंट भरपूर।
Marketed by AdPad, ANS Group of Companies.